दिन गन्ने हो भने चुनाव आउन 95 दिन बाँकी छ। विगतका अभ्यासलाई हेर्ने हो भने सबै राजनीतिक दल यति बेला गाउँ गाउँ घर घर पुगिरहेका हुन्थे, तर यो पटक त्यस्तो दृश्य देखिएको छैन। दलहरू केन्द्रमै अलमलमा छन्, चुनावी एजेन्डामा होइन कि पार्टीको नेतृत्व छान्ने अलमलमा। जेनजीले भदौ 23 गते आन्दोलन गरेका थिएनन् भने यी दलहरूले एकैपटक महाधिवेशन र चुनावको तयारी गर्ने हिम्मत नै गर्ने थिएनन्। आन्दोलन भयो, निर्वाचनको मिति तोकियो। आन्दोलनमा शीर्ष नेतृत्वको नेतृत्व क्षमतामाथि प्रश्न उठ्यो। पार्टीभित्र होस् वा बाहिर शीर्ष नेतृत्व बदल्नुपर्ने आवाजले ठूलो रूप लियो। फागुन 21 गतेको निर्वाचनमा जाँदै गर्दा यथास्थितिको नेतृत्वमा जान नसकिने निष्कर्ष प्रायजसो हरेक दलको दोस्रो तहका नेताहरूको छ। हुन पनि भदौ 23 को आन्दोलनमा त्यो विषय नउठेको भए राजनीतिक दलहरू तिनै पुरानो नेतृत्व लिएर नै 2084 को चुनावमा होमिन्थे। तर भदौ 23 गतेको आन्दोलन पश्चात पुराना राजनीतिक दलका नेताहरूको आवास जलाइयो, निजी संस्थामाथि आक्रमण गरियो, सरकारी संरचना ध्वस्त बनाइयो। यो विषयमा अनुसन्धान हुँदैछ, त्यसको थप कुरा बिस्तारै आउला। आज फागुन 21 को निर्वाचनको मात्र कुरा गरौँ। वर्षौंदेखि सत्तामा पुग्ने वा सत्ताको रसोस्वादन गर्ने नेतृत्व फागुन 21 को निर्वाचनमा के गर्लान्? अझै प्रष्ट भाषामा भन्दा शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू चुनावमा उम्मेद्वार बन्लान् त? सबैको चासोको प्रश्न यही पनि हो। यसको प्रश्न जवाफ यति बेलासम्म हामीले दिन सक्दैनौँ, सायद स्वयं ती नेताहरूले पनि दिन सक्दैनन्। तर जुन तरिकाबाट पार्टीको नेतृत्व सुम्पिन उनीहरू तयार छैनन्, त्यसले के देखाउँछ भने उनीहरू आफ्नो कम्फर्ट जोन बनाएर चुनावमा होमिनेछन्। पटक पटक मन्त्री र प्रधानमन्त्री बन्दा गरेका केही कामहरूको फेहरिस्त प्रस्तुत गर्नेछन्, त्यसैलाई चुनावी मसला बनाउनेछन्। यदि हामीले गरेको जस्तै अनुमान मिलेको खण्डमा के उनीहरूले जित हासिल गर्लान्? त्यो अनुमान गर्न सकिँदैन। के उनीहरूले नेतृत्व गरेको पार्टीले पहिले जति मत प्राप्त गर्लान्? त्यो पनि भन्न सकिँदैन। तर गत निर्वाचन अर्थात् 2079 को निर्वाचनमा उनीहरूले पाएको मत, उनीहरूको दलले प्राप्त गरेको मतको आधारमा उनीहरूको अबको वस्तुस्थिति भने तपाईहरू आफैले अनुमान गर्न सक्नुहुनेछ। 3 वर्ष अगाडि 2079 को निर्वाचन र मत परिणाममा फर्क्यौँ। सुरुमा समानुपातिक पद्धतितर्फको मतगणनाको कुरा गरौँ। कुल 1,05,60,067 मत सदर भएको थियो र नेकपा एमाले 28,45,641 मत प्राप्त गरेको थियो। यसअनुसार एमाले 34 सिट पाएको थियो। प्रत्यक्षतर्फ 44 सिट जितेको एमाले 78 सांसदसहित प्रतिनिधि सभाको दोस्रो दल बनेको थियो। काङ्ग्रेसले 27,15,225 मत पाएको थियो। यसअनुसार उसले 32 सिट पाएको थियो। प्रत्यक्षतर्फ 57 सिट जितेको काङ्ग्रेस 89 सांसदका साथ प्रतिनिधि सभाको पहिलो दल बनेको थियो। माओवादी केन्द्र समानुपातिकमा पनि तेस्रो दल भन्दा उसले 11,75,684 मत पाएको थियो, जुन 14 सिट बराबर हो। प्रत्यक्षतर्फ उसले 18 सिट जितेको थियो र दुवै जोड्दा उसको 32 सिट पुगेको थियो। प्रमुख तीन दलले समानुपातिकतर्फ मत गुमाएका थिए। एमाले 2074मा 31,73,494 अर्थात् 33.2485% मत पाएको थियो भने काङ्ग्रेसले 31,28,389 अर्थात् सदर मतको 32.7759% मत पाएको थियो। 2079मा दुवै दलले करिब 6% बिन्दुले मत गुमाएका छन्। माओवादीले 2074मा 13,03,721 मत अर्थात् 13.7590% मत पाएको थियो। उसले पनि करिब 2% बिन्दुले समानुपातिक मत गुमाएको थियो 2079को निर्वाचनमा। 2079मा ठूला दलहरूको मत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपातिर गएको देखिन्छ। उक्त चुनावमा उदाएको रासोपाले प्रत्यक्षतर्फ 7 सिट जित्दा समानुपातिकतर्फ 11,30,344 मत पाएको थियो। यसअनुसार उसले 13 सिट पाएको थियो। 2074मा थ्रेसहोल्ड कटाउन नसकेको राप्रपाले 2079मा 5,88,313 मत पाउँदै 7 सिट थप गरेको थियो। प्रत्यक्षतर्फ 7 सिट जित्दै 14 सांसदसहित संसदको पाँचौं दल बनेको थियो राप्रपा। 2074को तुलनामा जसरी 2079मा पुराना र ठूला दलहरूको समानुपातिक मतमा क्षयीकरण भयो, 2082को निर्वाचनमा पनि त्यो यात्रा अझै ओह्रालो लाग्ने देखिन्छ, किनभने अबको निर्वाचनको लागि लगभग 10 लाख नयाँ मतदाता थपिएका छन्।
तीमध्ये अधिकांशले पुराना दलहरूबाट देशले निकास नपाएको निष्कर्ष निकालेका छन्। यही कारण पनि वैकल्पिक शक्तिहरूमा समानुपातिक पद्धतितर्फको मत जान सक्ने देखिन्छ। अहिले जसरी नयाँ दलहरू थपिएका छन् ती दलहरूमा पुरानाबाट असन्तुष्ट बनेका मतदाताको मत खस्नेछ। तर नयाँ दलहरू पनि धेरै भएका कारण समानुपातिक मत भने तिनै दलहरूमा बाँडिन सक्ने देखिन्छ। अब प्रत्यक्ष निर्वाचनको कुरा गरौँ। भदौ 23 र 24 को आन्दोलनका कारण पद त्याग गर्न बाध्य भएका तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2079 को चुनावमा झापा क्षेत्र नम्बर 5बाट विजय भएका हुन्। अबको निर्वाचनमा उनी उम्मेद्वार बन्लान् वा नबन्लान् यो सबैको चासोको विषय बनेको छ। ओली 2048, 2051 र 2056 को आम निर्वाचनमा झापा जिल्ला क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। पहिलो संविधान सभा निर्वाचन 2064मा भने उनी झापाको क्षेत्र नम्बर 7बाट पराजित भएका थिए। दोस्रो संविधान सभा निर्वाचन 2070मा उनी झापा क्षेत्र नम्बर 7बाट निर्वाचित भएका ओली 2074 सालमा झापा 5बाट निर्वाचित भएका थिए। 2079को निर्वाचनमा उनले निकै फराकिलो मतान्तरले जित हासिल गरेका थिए। हुन त त्यतिबेला राप्रपासँग गठबन्धन गरेका उनले 52,319 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत मात्र प्राप्त गरेका थिए। त्यहाँ रासपाका सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। अन्य उम्मेद्वारको मत भने 2,000 भन्दा पनि तल नै देखिन्छ। यसबाट पनि प्रश्न के देखिन्छ भने ओलीको प्रभाव झापा क्षेत्र नम्बर 5मा निकै राम्रो छ। उनी 2074को निर्वाचनमा पनि झापा क्षेत्र नम्बर 5बाट नै विजय भएका थिए। 2079कै निर्वाचन परिणामलाई आधार मान्ने हो भने ओलीलाई पराजय गर्न सबै उम्मेद्वारहरू एकै ठाउँमा उभिए पनि निकै कठिन देखिन्छ। झापा क्षेत्र नम्बर 5मा निकै प्रभाव पारेका ओली अबको निर्वाचनमा पनि उम्मेद्वार बनेको खण्डमा विजयी होलान् या पराजित होलान् त्यो भने समयले नै देखाउनेछ। अबको चुनावमा उम्मेद्वार बन्लान् वा नबन्लान् भन्ने चासोको पात्र बनेका अर्का शीर्ष नेता हुन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। डडेलधुराबाट अहिलेसम्म भएका हरेक चुनावमा विजय भएका र 5 पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिबाट बिदा लिएको घोषणा गरेका छन्। अबको महाधिवेशन पश्चात उनी पार्टीको राजनीतिमा नदेखिने प्रश्नै छ। तर आम निर्वाचनमा उनी फेरि उम्मेद्वार बन्लान् कि नबन्लान् सबैको चासोको विषय यही छ। 2048 सालको आम चुनावमा देउवा डडेलधुराबाट विजय भएका थिए। त्यसपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा 2048 सालमा गृहमन्त्री भएका देउवाले 2051 र 2056 सालको संसदीय चुनाव, 2064 र 2070 सालको संविधान सभा चुनाव तथा 2074 सालको संसदीय चुनावमा डडेलधुराबाट विजयी भएका थिए। 2079को निर्वाचनलाई हेर्दा सामाजिक अभियन्ता सागर ढकालले उनलाई चुनावी मैदानमा पराजय गराउन डडेलधुरा पुगेका थिए। तर गृह जिल्लामा निकै राम्रो पकड बनाएका देउवाले 25,534 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी ढकालले 13,042 मत मात्रै प्राप्त गरेका थिए। त्यसबाहेक नेपाली काङ्ग्रेस बीपीबाट उम्मेद्वार बनेका कर्णबहादुर मल्लले 7,545 मत मात्र प्राप्त गरेका थिए। अन्य उम्मेद्वारको भने सबैको गरेर 3,000 मत पनि पुगेको थिएन। यसरी हेर्दा डडेलधुरामा देउवा चुनावी मैदानमा आएको खण्डमा सबै एकै ठाउँ भए मात्र देउवाले पराजय भोग्न सक्नेछन्, होइन भने देउवा उठेको खण्डमा जित लगभग निश्चित नै छ। अहिलेसम्म 3 पटक प्रधानमन्त्री बनेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल चुनाव उठ्लान्? उठे कुन ठाउँबाट उठ्लान् त? चुनाव उठे जित्लान् वा हार्लान्? 2079तिर फर्क्यौँ। नेपाली राजनीतिमा ढुलमुले चरित्रको उपनाम पाएका दाहालले अहिलेसम्म धेरै ठाउँबाट चुनाव लडेका छन्। केहीमा पराजय बेहोरे पनि धेरैजसो ठाउँमा जित हासिल गरेका छन्। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएपछि 2065 भदौमा पहिलोपटक प्रधानमन्त्री बनेका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070 सालमा काठमाडौँ 10बाट पराजित भए पनि सिराहा 5बाट उनी निर्वाचित भए र 2073 सालमा उनी दोस्रो पटक प्रधानमन्त्री बने। 2074 सालको चुनावमा चितवन क्षेत्र नम्बर 3बाट विजय भएका दाहाल 2079को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेर विजय भएका थिए। कहिल्यै पनि निर्वाचित क्षेत्र नदोहोर्याएका प्रचण्डले अबको चुनावमा भाग लिए कहाँबाट उम्मेदवारी दिलाने, यो सर्वसाधारण र पार्टीभित्रकै नेताको चासोको विषय बनेको छ।
पछिल्लो मत परिणामलाई हेर्ने हो भने गोर्खा 2बाट विजयी हुँदा उनले 26,109 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी रासोपाका कविन्द्र बुर्लाकोटीले 12,639 मत ल्याएका थिए। त्यस्तै नेकपा एमालेका अब्दुल सलाम मियाले 7,395 मत ल्याएका थिए। अन्य उम्मेद्वारको भने 2,000 मत पनि कटेको थिएन। अबको निर्वाचनमा उम्मेदवारी दिए गोर्खा 2बाटै देलान् कि अन्य ठाउँ खोज्लान्? त्यसपछिको परिणाम कस्तो होला? समयलाई नै छोडौँ यो प्रश्नको जवाफ पनि। इलाम क्षेत्र नम्बर 1बाट 5 पटकसम्म विजयी भएर एक पटक प्रधानमन्त्री बनेका तथा गत निर्वाचनमा पराजय बेहोरेका झलनाथ खनाल अबको निर्वाचनमा के गर्लान् त? भदौ 24 गतेको विध्वंस घटनामा घाइते भएकी पत्नीको उपचारमा व्यस्त रहेका खनाल यति बेला नेपाली कम्युनिस्ट पार्टीको तेस्रो वरीयतामा छन्। गत निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धनबाट नेकपा एकीकृत समाजवादीको उम्मेद्वार बनेका खनालले 23,089 मत पाउँदै पराजय भएका थिए। उनलाई पराजित गरेका नेकपा एमालेका महेश बस्नेतले 25,753 मत प्राप्त गरेका थिए। सोही निर्वाचन क्षेत्रमा अन्य उम्मेद्वारले भने 2500 मत कटाउन सकेका थिएनन्। तर 5-5 पटकसम्म पनि पराजय नबेहोरेका खनालले गत निर्वाचनमा पराजय बेहोरेपछि भने अबको निर्वाचनमा के गर्लान् त्यो भने केही दिनपछि नै थाहा होला। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक रहेका माधव कुमार नेपाल पनि एकपटक प्रधानमन्त्री भइसकेका र दलको नेतृत्व सम्हालिसकेका शीर्ष नेता हुन्। 2064 सालको संविधान सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 2बाट एकीकृत नेकपा माओवादीका झक्कु प्रसाद सुवेदी र रौतहट क्षेत्र नम्बर 6बाट एकीकृत नेकपा माओवादीकै देवेन्द्र पटेलसँग पराजित भएका नेपाललाई मन्त्री परिषदले संविधान सभा सदस्यमा मनोनित गरेको थियो। त्यस्तै 2070 सालको दोस्रो संविधान सभाको चुनावमा भने काठमाडौँ 2 र रौतहट 1 दुवै ठाउँमा विजय भएका थिए। 2074 सालको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 2बाट 27,366 मत ल्याएर विजय भएका नेपालले 2079को निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1बाट 33,522 मत ल्याएर विजय भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अजय कुमार गुप्ताले 26,922 मत प्राप्त गरेका थिए। अन्य उम्मेद्वारले भने 2,000 मत पनि कटाउन सकेका थिएनन्। अब युवा पुस्तालाई राजनीतिमा अगाडि सार्नुपर्ने बताउँदै आएका नेपाल अबको निर्वाचनमा के गर्लान् त? यी पूर्व प्रधानमन्त्री मात्र होइन, गत चुनावमा उम्मेदवारी नदिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अब के गर्लान् भन्ने प्रश्न उब्जिएको छ। तर युवा पुस्तालाई राजनीतिमा अगाडि सार्न होमिएका डाक्टर भट्टराई अबको चुनावमा पनि उम्मेदवारी नदिने बुझिएको छ। यी चर्चित अनुहार बाहेक अन्य शीर्ष नेताहरूले चुनावमा के गर्लान्, के एजेन्डा बोकेर जनताको घर दैलोमा पुग्लान्, यो भने हेर्न बाँकी नै छ।